नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्कोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौँ। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्कोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल फागुन महिनाको 26 गते शनिबार, नेपाल सम्बत 1144, तदनुसार सन् 2024 मार्च 9 तारिक आज चतुर्दशी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। महाशिवरात्रि पर्वका अवसरमा मुलुकभरका शिवालयमा भगवान शिवको पूजा अर्चना। आज बिहानसम्म 15 लाख भन्दा बढीले गरे पशुपतिनाथको दर्शन। सरकारद्वारा थप 2674 जनालाई शहीद घोषणा। सुदूरपश्चिममा मन्त्री परिषद विस्तार, घनश्याम आर्थिक मामला मन्त्री। मन्त्री दम्पतिलाई बालकोटमा ओलीको हाइटी लोभबाट जोगिन निर्देशन। तनहुँको देवघाटमा चितामा आगो लगाउने क्रममा जलेर 2 जना घाइते। दार्चुलाको मार्मा गाउँपालिकाका प्रमुख प्रशासकको सरकारी निवासमा आक्रमण। अन्नपूर्ण आधार शिविर प्रवेशद्वारमा एकीकृत पर्यटन सूचना केन्द्र सञ्चालन। सर्वोत्तम सिमेन्टको आइपिओ बाँडफाँड 9 लाख जनाभन्दा धेरैको रित्तो हात। सहकारीको ऋण नतिर्नेको सम्पत्ति रोक्का गर्ने चेतावनी। कोशीका सहकारीमा जीवी राईको कनेक्सन। कोशी प्रदेशमा सरकार परिवर्तन गर्न खोजे प्रदेश सभा विघटन गर्ने मुख्यमन्त्रीको चेतावनी। विश्वासको मत लिन आतुर प्रधानमन्त्री प्रचण्ड, समझदारीमा पुग्न सकिने प्रधानमन्त्री दाहालको विश्वास। पाँच दलीय गठबन्धनलाई समर्थन गर्न अन्य दललाई एमालेको आग्रह। नाइजेरियामा बन्दुकधारीद्वारा 280 जना भन्दा धेरै विद्यार्थी अपहरण। अमेरिकामा एआईको डाटा चोरी गरेको आरोपमा चिनिया नागरिक पक्राउ। र पहाडी भूभागमा आंशिक बदली, अन्य ठाउँमा मौसम सफा रहने। अब खबरहरू विस्तारमा। महाशिवरात्रि पर्वका अवसरमा गैराती मुलुकभरका शिवालयमा भगवान शिवको पूजा अर्चना गरी मनाइएको छ। यसै क्रममा यहाँ आराध्यदेव भगवान पशुपतिनाथ मन्दिरमा अहिले बिहानसम्म झण्डै 15 लाख भक्तजनहरूले दर्शन एवं पूजा अर्चना गरेका छन्। हिजो बिहान 2 बजेदेखि नै पशुपत क्षेत्रमा लागेको दर्शनार्थीको घुइँचो अहिलेसम्म पनि उस्तै रहेको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव राजीव कुमार खत्रीले जानकारी दिएका छन्। उनले भने पशुपति क्षेत्रमा अहिले पनि दर्शनार्थीको भिड बाक्लो छ। दर्शनार्थी रातिदेखि नै लामबद्ध रहेका छन्। महाशिवरात्रिका अवसरमा पशुपति क्षेत्रमा हुन सक्ने अवाञ्छित गतिविधिलाई सीसी क्यामेराका साथ ड्रोनका माध्यमबाट निगरानी गरिएको छ। अवाञ्छित गतिविधिको निगरानीका लागि सुरक्षाकर्मी सहितको एक छुट्टै टोली परिचालन भएको कोषका प्रवक्ता रेवती रमण अधिकारीले जानकारी दिए। पशुपति क्षेत्रमा 4094 सुरक्षाकर्मी तथा सोही अनुसार स्वयंसेवक परिचालन गरिएको विकास कोषले जनाएको छ। सुरक्षाकर्मी फागुन 26 गतेसम्म खटिनेछन्। यसै गरी पशुपति क्षेत्रमा आपतकालीन उद्धार टोली, दमकल र एम्बुलेन्स समेत अहिले पनि तयारी अवस्थामा राखिएको छ। भक्तजनको सहजताका लागि एकैचोटिमा 9 देखि 10 जनासम्मले दर्शन गर्न सक्ने गरी पशुपति क्षेत्र विकास कोषले व्यवस्था मिलाएको थियो। शिवरात्रिका अवसरमा भारतबाट साधु सन्त र तीर्थयात्री पशुपति आएका छन् र दर्शन गर्ने क्रम अझै पनि जारी रहेको छ। कम्तीमा पनि 20 लाख दर्शनार्थीले दर्शन गर्ने पशुपति क्षेत्र विकास कोषले जानकारी दिएको छ। यसैगरी देशभरका शिवालय मन्दिरमा रातभर शिवध्वनि लगाएर जागराम गरिएको छ। पोखराको पर्स्याङ स्थित लक्ष्मीनारायण मन्दिरमा पनि रातभर भजन कीर्तन सहित शिवको पूजा अर्चना गरिएको छ। पोखरामा हिजो साँझ चोक चोकमा धुनी लगाइएको थियो। धुनीमा उखु पड्काएर खानेहरूको भिड लागेको थियो। शिवधुनीमा उखु पड्काएर खाएमा चिसो फाल्ने अपेक्षा समेत यहाँका नागरिकहरूले गर्दछन्। पोखरामा शिवधुनीमा उखु पड्काएर खाने गरिए पनि अन्यत्र भने यसरी उखु पड्काएर खाने गरेको पाइँदैन। सरकारले थप 2674 जनालाई शहीद घोषणा गरेको छ। सरकारले गरेको घोषणाको निर्णय अनुसार थप शहीदहरूको सूची राजपत्रमा प्रकाशित भएको हो। 24 पुसको मन्त्री परिषद बैठकले विभिन्न आन्दोलन, सशस्त्र संघर्ष र क्रान्तिका क्रममा जीवन उत्कर्ष गरेका तर शहीद घोषणा हुन बाँकी रहेका 2674 जनालाई शहीद घोषणा गर्ने निर्णय गरेको थियो। सोही दिनमा विभिन्न मितिमा शहीद घोषणा भई विवरण अपूर्ण भएका कारण राजपत्रमा प्रकाशन हुन बाँकी 259 जनाको शहीदहरूको विवरण नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय पनि भएको छ। विभिन्न मितिमा शहीद घोषणा भएका 1012 जना शहीदहरूको विवरण संशोधन गर्ने निर्णय पनि भएको थियो। सोही दिनमा विभिन्न मितिमा शहीद घोषणा भएका 152 जना शहीदहरूको विवरण संशोधन गर्ने निर्णय पनि भएको मन्त्री परिषदले जनाएको छ। राजपत्रमा प्रकाशन हुन बाँकी तीनजना शहीदहरूको विवरण राजपत्रमा प्रकाशन गर्ने र विभिन्न आन्दोलन, सशस्त्र संघर्ष र क्रान्तिका क्रममा जीवन उत्सर्ग गरेका तर शहीद घोषणा हुन बाँकी अरू 75 जनालाई शहीद घोषणा गर्ने निर्णय भएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको निर्णय विवरणमा उल्लेख गरिएको छ। तनहुँको देवघाट गाउँपालिका 2 दराईटारमा चितामा आगो लगाउने क्रममा जलेर 2 जना घाइते भएका छन्। सोही ठाउँ बस्ने 74 वर्षीय रणबहादुर दर्लामीको मृत्यु भई दाह संस्कार गर्न धार्मिक परम्परा अनुसार दोमासे परेको भनी कालीगण्डकी नदी किनारमा कुशको लास बनाई कुशको चितामा पेट्रोल प्रयोग गरी आगो सल्काउने क्रममा 2 घाइते भएको प्रहरीले जनाएको छ। पेट्रोलको लप्काबाट निस्केको आगोले जलेर देवघाट गाउँपालिका 2 डिगाउँ बस्ने 52 वर्षीय नरबहादुर चितौरे र 27 वर्षीय लक्ष्मण सारू घाइते भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक मोहन बहादुर खानले जानकारी दिएका छन्। घाइते दुवै मलामीको चितवन स्थित मेडिकल कलेजमा उपचार भइरहेको छ। राष्ट्रिय सतर्कता केन्द्रले राष्ट्रिय प्रकृति संरक्षण कोषका सदस्य सचिव शरदचन्द्र अधिकारीको नियुक्ति गैरकानूनी भएको ठहर गरेको छ। केन्द्रमा परेको उजुरीमाथि अनुसन्धान गर्दै केन्द्रले कारवाहीका लागि कोषमा पत्राचार गरेको हो। 22 फागुनमा केन्द्रका सचिव राम आधार शाहले अधिकारीको नियुक्ति विधि सम्मत नदेखिएको भन्दै आवश्यक कारवाही गर्न कोषका अध्यक्ष कृष्ण प्रसाद ओलीलाई निर्देशन दिने निर्णय गरेका छन्। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 38(6 ले दिएको अधिकार बमोजिम सतर्कता केन्द्रले यस्तो पत्र पठाएको हो। मनोनयनको प्रक्रिया नपुगेको र नियुक्ति गर्दा पालना गर्नुपर्ने कार्यविधि पनि पालना नभएको सतर्कताको ठहर छ। पत्र अनुसार अधिकारी अब पदमुक्त हुनेछन्। सतर्कता केन्द्रले अनुसन्धानमा नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भएको वन तथा भू संरक्षण मन्त्रालय सम्बद्ध सार्वजनिक निकायका पदाधिकारी तथा सदस्यको नियुक्ति र मनोनयन सम्बन्धी मापदण्ड 2073 अनुसार अधिकारी नियुक्त नभएको ठहर गरेको छ। सो मापदण्डले तोकेको शैक्षिक योग्यता अधिकारीसँग नभएको र मापदण्ड अनुसार पूरा गर्नुपर्ने मनोनयनको प्रक्रिया पूरा नभएको सतर्कताले ठहर गरेको छ। हिजो बिहान काठमाडौँबाट लुक्ला उडेको एयर डाइनेस्टीको हेलिकप्टरमा चरा ठोकिएको छ। 7 नटिकल माइल उडेको 9 NAN दर्ता नम्बरको उक्त हेलिकप्टरमा चरा ठोकिएपछि सकुशल काठमाडौँ फर्काएर अवतरण गरिएको हो। चरा ठोकिएपछि हेलिकप्टर तत्काल त्रिभुवन विमानस्थलमा फर्किएको थियो। हेलिकप्टर चालक तथा यात्रु सुरक्षित रहेको विमानस्थलका प्रवक्ता सुभाष झाले जानकारी दिएका छन्। उनका अनुसार बिहान 10:15 बजे हेलिकप्टरमा चरा ठोकिएको हो। यो हेलिकप्टर 5 सिट क्षमताको हो। काठमाडौँबाट पूर्वतर्फ उड्दै गर्दा चरा ठोकिएको थियो। काठमाडौँ विमानस्थलमा चराका कारण उडान नियमित जसो प्रभावित बनिरहेका छन्। हिजै कतार एयरवेजको जहाज अवतरणका क्रममा अत्याधिक हावाको वेगका कारण ओभरसुट अवतरणका क्रममा धावन मार्ग नजिकैबाट पुनः उडान गर्नु परेको छ। कतारको 646 जहाज दिउँसो 4:30 बजे अवतरणका क्रममा ओभरसुट गर्नु परेको हो। अधिक हावाको वेगका कारण जहाज ओभरसुट गरी पुनः अवतरण गरेको हो। पाइलटले जोखिम मोलेर अवतरण गराउनुको सट्टा जहाजलाई पुनः फन्को मारी सुरक्षित बनाउन ओभरसुट गर्दछन्। दार्चुलाको मार्मा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतको सरकारी निवासमा आक्रमण भएको छ। बिहिबार राति प्रमुख प्रशासकीय अधिकृत रोशन अधिकारी सुतिरहेको समयमा अज्ञात समूहले आक्रमण गरेको हो। गाउँपालिकाका अध्यक्ष जमन सिंह धामीका अनुसार अधिकारी सुतिरहेको अवस्थामा राति करिब 2 बजे 81 झ्यालमा ढुङ्गाले हानेर आगजनी समेत गरिएको थियो। घटनामा क्वार्टरमा भौतिक क्षति पुगे पनि मानवीय क्षति भने भएको छैन। त्यस विषयमा प्रहरीले अनुसन्धान गरिरहेको अध्यक्ष धामीले जानकारी दिए। घटनापछि प्रमुख प्रशासकीय अधिकृत अधिकारी झ्यालबाट हाम फालेर बाहिर निस्कन सफल भएका थिए। नजिकै रहेको इलाका प्रहरी कार्यालयमा पुगेर उनले ज्यान जोगाएको प्रहरी स्रोतले जनाएको छ। घटनामा संलग्नहरूको पहिचान हुन बाँकी रहेको छ। जिल्ला प्रहरी कार्यालयको टोली समेत पुगेर घटनाबारे अनुसन्धान थालेको छ।
विश्वविख्यात अन्नपूर्ण आधार शिविर एबीसी प्रवेशद्वार कास्कीको अन्नपूर्ण गाउँपालिका बिरेठाँटीमा एकीकृत पर्यटन सूचना केन्द्र सञ्चालनमा आएको छ। अन्नपूर्ण 8 बिरेठाँटीमा रहेको सूचना केन्द्र गाउँपालिकाले गौरवको आयोजनाका रूपमा राखेको छ। पर्यटकलाई आफ्नो भ्रमण क्षेत्रको बारेमा पूर्व जानकारी गराउँदै पर्यटन क्षेत्रलाई सुरक्षित बनाउने प्रमुख उद्देश्य केन्द्रको रहेको बताइएको छ। गण्डकी प्रदेश सरकार र गाउँपालिकाको साझेदारी गरी 60 लाख रुपियाँमा केन्द्र स्थापना गरिएको हो। केन्द्रमा सूचना प्रविधि अधिकृत सहित 3 कर्मचारीको व्यवस्था गरिएको गाउँपालिकाले जनाएको छ। सूचना केन्द्रबाट पर्यटकलाई आवश्यक सूचना तथा जानकारी प्रदान गरिने र पर्यटकलाई अप्ठ्यारो परेको अवस्थामा छिटो उद्धार गर्न समेत सहयोगी हुने गाउँपालिकाका अध्यक्ष विष्णुबहादुर केसीले बताएका छन्। पहिलो पटक बुक बिल्डिङ विधिबाट खुलेको सर्वोत्तम सिमेन्टको आइपिओ हिजो बाँडफाँड भएको छ। बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलले एक कार्यक्रम गरी आइपिओ बाँडफाँड गरेको हो। रितपूर्वक भरिएका कुल 9,58,959 आवेदक मध्ये 55,521 जनालाई आइपिओ परेको छ। उनीहरूमध्ये 26 जनाले 51 कित्ताका दरले पाएका छन् भने बाँकीले 50 कित्ताका दरले पाएका छन्। आवेदन दिएका मध्ये 9,03,438 जनाको हात रित्तो भएको छ। आइपिओमा मागभन्दा 18.23 गुणा बढी आवेदन परेको थियो। अहिले नै कोटाको आरक्षित सेयर पाइसकेका धेरै पटक आवेदन दिएका गरी कुल 938 आवेदकको आवेदन रद्द भएको छ। बुक बिल्डिङ विधि अनुसार मूल्य तय भई प्रत्येक कित्ता 360 रुपियाँ 90 पैसाका दरले कम्पनीले गएको फागुन 13 गते सर्वसाधारणलाई आइपिओ खुलाएको थियो। तपाई सुन्दै बिहानी खबरमा अब बाँकी खबरहरू। प्रदेश सचिव संघीय निजामती सेवाबाट नराख्न संसदीय समितिले सुझाव दिएको छ। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिले संघीय सरकारलाई प्रदेशको सचिव प्रदेश निजामती सेवाकै कर्मचारी हुनुपर्ने सुझाव दिएको हो। समितिले यसअघि 7वटै प्रदेशमा पुगेर अन्तर्क्रियात्मक कार्यक्रम गरेको थियो। त्यस आधारमा तयार गरिएको तहगत अन्तर सम्बन्ध र समन्वय विषयक अध्ययन प्रतिवेदन 2080 मार्फत समितिले संघीय सरकारलाई सुझाएको छ। प्रदेश निजामती सेवाका कर्मचारी प्रदेशको सचिव भएर सेवा गर्न पाउने व्यवस्था रहेको छ। हालै सरकारले प्रतिनिधि सभामा संघीय निजामती सेवा विधेयक पेश गरेको छ। उक्त विधेयकमा ऐन जारी भएपछि 10 वर्षसम्म प्रदेश सचिव संघीय निजामती सेवाकै हुने व्यवस्था प्रस्ताव गरिएको छ। संसदीय समितिको अध्ययन प्रतिवेदनले भने प्रदेश सचिव मन्त्रालयमा संघीय सेवाका कर्मचारी हुने र खटन पटन संघबाटै हुने व्यवस्थाले संघीयता कार्यान्वयनमै असर परेको निष्कर्ष निकालेको छ। बागमती प्रदेशको संस्कृति पर्यटन तथा सहकारी मन्त्रालयले सहकारी संस्थाबाट लिएको ऋण चुक्ता गर्न आह्वान गरेको छ। शुक्रबार मन्त्रालयले एक सूचना प्रकाशित गर्दै ऋणीहरूले तोकिएको समयभित्र ऋणको सावा ब्याज भुक्ता चुक्ता नगर्दा सदस्यहरूको बचत फिर्ता गर्न नसकेको भन्दै सहकारीबाट लिएको ऋण तिर्न आह्वान गरेको हो। सम्झौता वा शर्त बमोजिम लिएको ऋणको सावा र ब्याज सम्बन्धित सहकारी संस्थामा समयमा नै भुक्तान नगरे सम्पत्ति रोक्का गर्न सम्बन्धित निकायमा सिफारिस गर्ने मन्त्रालयले जनाएको छ। सहकारी संस्थाबाट सदस्यहरूको बचत रकम नै कर्जाको रूपमा प्रवाह हुने र ऋणी सदस्यहरूले समयमा नै आफूले भुक्तान गर्नुपर्ने सावा तथा ब्याज विभिन्न बहानाबाजी एवं केही पक्षको सहकारी संस्थाको ऋण तिर्नु नपर्ने भन्ने जस्ता भ्रामक र गैर जिम्मेवारपूर्ण अभिव्यक्तिको आधारमा ऋण चुक्ता नगर्ने परिपाटीले सदस्यहरूको बचत फिर्ता गर्न असहज परिस्थिति सिर्जना भएको भन्ने गुनासो प्राप्त भएको छ, सूचनामा भनिएको छ। सहकारी संस्थाहरूबाट ऋण लिएका ऋणीहरूले तोकिएको समयभित्र ऋणको सावा तथा ब्याज चुक्ता नगर्दा सदस्यहरूको बचत फिर्ता गर्न नसकेको देखिएको सूचनामा उल्लेख गरिएको छ। यस्तोमा ऋणी सदस्यले समयमा नै ऋण भुक्तान नगरे सहकारी संस्थाको ऋण असुली सम्बन्धमा बागमती प्रदेश सहकारी ऐन 2076 को दफा 65 र 66 बमोजिम कारबाही गर्ने चेतावनी दिएको हो। ऋणी सदस्यहरूको खाता जायजेथाको स्वामित्व हस्तान्तरण, नामसारी वा बिक्री गर्न नपाउने गरी रोक्का राख्न सम्बन्धित निकायमा लेखी पठाउन सकिने व्यवस्था ऐनमा रहेको छ। सोही अनुसार सहकारीको ऋण नतिर्ने ऋणीलाई प्रचलित सहकारी ऐन नियमावली, निर्देशिका एवं मापदण्डको बरखिलाफ नहुने गरी जुन सम्झौता वा शर्त बमोजिम ऋण लिएको हो सोही बमोजिम ऋणको सावा र ब्याज सम्बन्धित सहकारी संस्थामा समयमा नै भुक्तान गर्ने मन्त्रालयले आह्वान गरेको छ। कोशी प्रदेशको राजधानी विराटनगरमा रहेको तुलसी बहुद्देशीय सहकारीका सञ्चालक समिति अध्यक्ष केदारनाथ शर्मा र सुनसरी इटहरीको अम्बे बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष फणिन्द्र मगर पनि सहकारी घोटाला प्रकरणमा निकै चर्चामा रहेका जीबी राईबाट दीक्षित रहेको स्रोतले दावी गरेको छ। जीबी राई सहकारीका बचतकर्ताको रकम ठगी गर्ने सबैभन्दा ठूलो गिरोहका नाइकेका रूपमा यति बेला चर्चामा छन्। प्रहरीले उनको खोजी गर्न इन्टरपोलमा सूचना जारी गरिसकेको छ। कोशी प्रदेशमा पनि उनको कनेक्सनबारे अध्ययन भइरहेको छ। कोशी प्रदेशमा सबैभन्दा धेरै बचतकर्ताको रकम ठगी गर्ने मध्येका हुन् केदारनाथ शर्मा। शर्मा अहिले प्रहरी हिरासतमा छन्, तर उनले ठगी गरेको रकम फिर्ता पाउने आशामा बसेका बचतकर्ता निरीह छन्। शर्माले 5000 भन्दा बढी बचतकर्ताको 1.5 अर्ब भन्दा बढी रकम अपचलन गरेको बताइन्छ। उक्त रकम कहिले र कसरी फिर्ता हुन्छ भन्नेमा बचतकर्ता अन्यलमा परेका छन्। सुनसरीको इटहरी स्थित अम्बे सहकारीका अध्यक्ष फणिन्द्र मगर पनि उनै जीबी राईको चेला रहेको कोशी प्रदेश सहकारी रजिस्ट्रार कार्यालय स्रोतले बताएको छ। उक्त सहकारीको बचतकर्ताको 61 करोड रुपियाँ डुबेको छ। यस्तै 16 करोड रुपियाँ डुबाउने रारा बचत तथा ऋण सहकारी संस्थामा पनि उनै जीबी राईबाट दीक्षितहरू हर्ताकर्ता रहेको सो कार्यालय स्रोतको दावी छ। जीबी राई उदयपुरका स्थानीय हुन्। त्यसैले कतिपयले उनकै शैलीलाई पछ्याएर सहकारीलाई डुबाएको सहकारी रजिस्ट्रार कार्यालय स्रोतले बताएको छ। उदयपुरको कुनै पनि संस्था राम्रो छैन। धरानमा पनि त्यही समस्या हो। युवा स्वरोजगार कोषको पैसा लगेका उदयपुरका सबै संस्थाले डुबाएको मात्रै रेकर्ड भेटिन्छ, उक्त स्रोतले भन्यो। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा युवा स्वरोजगार कोष निर्माण भएको थियो। सो कोषको पैसा उदयपुरका धेरैजसो सहकारी संस्थाले खोलेका थिए, लगेका थिए। त्यहाँ धेरैजसो सहकारी संस्थाका हर्ताकर्ताहरू नै ठगीमा रहेको लागेको छ। त्यहाँको अवस्था एकदमै अप्ठ्यारो छ। अहिले रजिस्ट्रार कार्यालयमा पनि दुईवटा निवेदन परेका छन्। त्यसमा जोडिएका मानिस पनि सहकारीका अभियानकर्ता नै रहेका छन्। उनले भने सहकारीहरू सुदखोर जस्ता भएको सहकारी रजिस्ट्रार कार्यालयका निमित्त प्रमुख हरिबहादुर खत्रीले बताएका छन्। सहकारीमा सुदखोरहरूको पैसा राख्न दिनु हुँदैन। अहिलेसम्म सहकारीवालाले पनि सुदखोरको पैसा राखिदिए, कालोधन लुकाउन सहकारी माध्यम भए। कस्तो पैसा राख्ने कस्तो नराख्ने उनीहरूलाई थाहा नै पाएनन्, खत्रीले भने। सहकारीबाट संकट किन आयो भन्ने कुरा सहकारीकै सदस्यहरूलाई थाहा हुन नसकेको उनको भनाइ छ। उनले भने संस्थामा नीति बनाउने, विधि, बजेट र कार्यक्रम बनाउने कुरामा सदस्यहरूको भूमिका नै कमजोर भयो। संकटमा परेका सहकारीहरूमा जीबी राईको प्रत्यक्ष कनेक्सन अहिलेसम्म भेटिएको छैन, तर कुनै न कुनै रूपमा कनेक्सन हुन सक्ने खत्री स्वीकार गर्दछन्। जीबी राईको कनेक्सन हुन सक्छ, हामी खोजी गरिरहेका छौँ, उनले भने। खत्रीले सहकारीको आत्मा नै मरिसकेको दावी पनि गरे। अब त सहकारी प्यारालाइज जस्तै भयो। साधारण सभामा विषय प्रवेश नै हुँदैन। भव्य उद्घाटन गर्यो, भाषण गरेर साधारण सभा सकिन्छ। उनले भने 200-300 भत्ता लिन सेयर सदस्यहरू लोभिन्छन्, तर लाख डुबेको विचार नै गर्दैनन्। सहकारीको आत्मा भएको भए यस्तो समस्या नै नआउने उनको जिकिर छ। सहकारीको आत्मा मर्नुको कारण कानुन निर्माणदेखि नै जोडिएको उनको भनाइ छ। नेपालको कानुन निर्माणको इतिहासमा सबैभन्दा बढी 278वटा संशोधन सहकारी ऐनमै किन परे? त्यहाँ इच्छाराज तामाङहरू थिए। सबै स्वार्थ समूह रहेका मानिसहरू संसदमा प्रवेश गरेपछि बचतकर्ताहरूको रकम नडुबेर के डुब्छ? 2048 सालको सहकारी ऐनमा सहकारीलाई स्वायत्त बनाइयो, तर स्वायत्त सदस्यहरू नभएर सञ्चालक समितिका सीमित मानिसहरू मात्रै हाबी भए, खत्रीले भने। उनले सहकारीभित्र गैर सहकारी मानिसहरूको प्रवेशले पनि समस्या आएको दावी गरे। अहिले आएर अब सहकारी किन चाहियो भन्ने प्रश्न उठ्न थालेको उनको भनाइ छ। यसलाई कसरी सपार्ने भन्नेतिर कसैले सोचेको छैन। अब राष्ट्र बैंकलाई हेर्न दिने हो भने सहकारी किन चाहियो, बैंक छँदैछन् नि, उनले भने। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले मन्त्री परिषद विस्तार गरेका छन्। एकीकृत समाजवादीले सरकार छाडेपछि मुख्यमन्त्री शाहले नागरिक उन्मुक्ति पार्टीका 2 मन्त्री र 1 राज्य मन्त्री नियुक्त गरेका हुन्। नाउपा संसदीय दलका नेता घनश्याम चौधरी आर्थिक मामला मन्त्री र खुशीराम चौधरी बिना विभागीय मन्त्री बनेका छन्। नाउपाबाट भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री राज्य मन्त्री रहेका कैलाश चौधरीलाई हटाइएको छ भने इन्दिरा गिरीलाई राज्य मन्त्री नियुक्त गरिएको छ। नवनियुक्त मन्त्री र राज्य मन्त्रीले शुक्रबार राति नै प्रदेश प्रमुख समक्ष शपथ लिएका छन्। केन्द्रमा सत्ता गठबन्धन फेरिएसँगै मुख्यमन्त्री शाहले माओवादी मन्त्रीहरूलाई बर्खास्त गरेका थिए। एकीकृत समाजवादी पनि केन्द्रको नयाँ सत्ता गठबन्धनमा गएसँगै शाह नेतृत्वको सरकार अल्पमतमा परेको छ। तर शाहले नाउपासँगै राप्रपा र स्वतन्त्र सांसदको समर्थन जुटाउने प्रयास थालेका छन्। उनले राप्रपाकी खेमादेवी विष्ट र स्वतन्त्र सांसद तारा जोशीलाई मन्त्री बनाउन खोजेका थिए। विष्टले अस्वीकार गरेपछि बिहिबार मन्त्री परिषद विस्तार हुन सकेन। नाउपाको मन्त्रीहरू थपेपछि दुवैलाई समेट्ने र बहुमत 27 मत पुर्याउन सकिने कंग्रेसको दावी छ। 53 सदस्यीय प्रदेशसभामा हाल 52 सांसद रहेका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीबाट मन्त्री भएकाहरूलाई राम्रो काम गर्न निर्देशन दिएका छन्। अध्यक्ष ओलीले बिहिबार साँझ पार्टीका तर्फबाट मन्त्री भएकाहरूलाई दम्पति सहित बालकोट बोलाएर राम्रो काम गर्न निर्देशन दिएका हुन्। राम्रोसँग काम गर्नु, राम्रो डेलिभरी दिनुपर्छ, राम्रो कुरा सुन्न पाऊ, एक मन्त्रीले ओलीको भनाई उद्धृत गर्दै भने। फागुन 21मा नयाँ सत्ता समीकरण बनेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा एमालेबाट सचिव रघुवीर महासेठको नेतृत्वमा 8 जना मन्त्री सरकारमा सहभागी छन्। सचिव महासेठ उपप्रधान तथा भौतिक पदम गिरी कानून, ज्वालाकुमारी शाह कृषि, बलराम अधिकारी भूमि व्यवस्था, दामोदर भण्डारी उद्योग, भगवती चौधरी महिला, राजेन्द्र कुमार राई खानेपानी र हरिप्रसाद उप्रेती रक्षा मन्त्री रहेका छन्। ओलीले आफ्नो निवासमा दम्पति सहित बोलाइएका मन्त्रीहरूलाई हाइटी पनि दिएका थिए। मन्त्री भएपछि लोभ पलाउने भन्दै विभिन्न कुराहरूबाट जोगिएर काम गर्न ओलीको निर्देशन थियो। मन्त्री भएपछि मन्त्री मात्र होइन, मन्त्रीको परिवार पनि गाँसिएको हुन्छ। कता के हुन्छ, लोभ पाउँछ, कुन्नी के हुन्छ, त्यस्तो कुराहरूबाट जोगिएर मेरो ठूलो जिम्मेवारी छ भन्ने कुरा बुझेर काम गर्नुहोला, मन्त्रीहरूलाई निर्देशन दिँदै अध्यक्ष ओलीले भनेका थिए। एमालेका 8 जना मन्त्रीमध्ये कृषि मन्त्री शाह मात्र एक्लै बालकोट पुगेकी थिइन् भने बाँकी 7 जना मन्त्री दम्पति सहित पुगेका थिए। कोशी प्रदेशमा सरकार परिवर्तनको खेल सुरु भए सांसद नै विघटन गर्ने मुख्यमन्त्री केदार कार्कीले दावी गरेका छन्। संचार माध्यमलाई दिएको प्रतिक्रियामा मुख्यमन्त्री कार्कीले संविधानको धारा 168 को उपधारा 5 अनुसार बनेको सरकार भएकाले यसले अङ्कगणित नहेर्ने बताए। सरकारमा बस्नेहरू बसिरहनुहुन्छ, बस्नु भएन भने कंग्रेसको मात्रै सरकार बन्छ। यो संविधानको धारा 168 को उपधारा 5 अनुसार बनेको सरकार हो, यसले अङ्कगणित हेर्दैन। उनले भने अविश्वासको प्रस्ताव ल्याउने प्रावधान संविधानमा छ, त्यस बेलासम्म सरकार टिक्छ। जुन बेला अविश्वासको प्रस्ताव ल्याउने समय हुन्छ त्यस बेला सरकार भन्दा पनि संसद टिक्ने कि नटिक्ने भन्ने कुरा आउँछ। मुख्यमन्त्री कार्कीले सरकारले विश्वासको मत लिएपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने संविधानको प्रावधानलाई देखाउँदै त्यसपछि पनि आफ्नो सरकार हटाउन खोजे संसदमा विघटन गर्न सक्ने संकेत गरेका हुन्। संघीय सरकारको समीकरण फेरबदल भए पनि कोशी प्रदेशको प्रकृति फरक रहेको उनले जिकिर गरेका छन्। संघ र प्रदेश फरक ढंगले चल्छ, अरू प्रदेश र यो प्रदेशको प्रकृति पनि फरक छ। हरेक समीकरणले हरेक सरकारलाई असर गर्छ भन्ने पनि हुँदैन। उनले भने अहिलेको परिस्थिति संघको जुन छ त्यसले कोशी प्रदेशमा सरकारलाई छुँदैन। दलहरूको अङ्कको हिसाब किताबले कोशीलाई नछुने उनले प्रश्न पारेका छन्। उता विपक्षी दल नेकपा एमाले कार्कीलाई हटाउने आफूहरूको तयारी रहेको बताएको छ। केन्द्रमा सहमति हुने बित्तिकै हामी आफ्नो कदम चाल्छौँ, एमाले संसदीय दल कोशी प्रदेशका प्रमुख सचेतक रेवती रमण भण्डारीले भने। कानूनका ज्ञाता समेत रहेका भण्डारीले सर्वोच्च अदालतको 2078 सालको संवैधानिक इजलासले दिएको फैसलाको नजिरले पनि सरकार बनाउने सम्भावना नरहेसम्म जनप्रतिनिधि संस्था विघटन गर्न नपाइने बताएका छन्। प्रदेशसभा विघटन गर्नका लागि संवैधानिक घटनाक्रम हुनुपर्छ। संविधानको धारा 168 को उपधारा 7 बमोजिम प्रदेशसभा विघटन हुनका लागि उपधारा 5 अनुसार बनेको सरकारले विश्वासको मत लिन नसक्ने परिस्थिति निर्माण हुनु पर्यो। उपधारा 5 अनुसारको सरकार बन्ने आधार हुनु भएन। भण्डारीले भने फेरि पनि प्रदेश प्रमुखले उपधारा 5 अनुसारकै वैकल्पिक सरकारको आह्वान गर्न सक्छ। त्यस्तो अवस्थामा सरकार नबन्ने र बनेको सरकारले विश्वासको मत पनि लिन नसकेन भने मात्रै प्रदेशसभा विघटन हुनेछ। कोशी प्रदेशका पूर्व मुख्य न्यायाधिवक्ता तथा वरिष्ठ अधिवक्ता चुडामणि आचार्यले संविधानको अभ्यास विविध ढंगले भएको बताए। हामी संविधानका प्रावधानलाई अधिकतम अभ्यास गर्ने क्रममै छौं। कोशी प्रदेशमा अनपेक्षित ढंगले सर्वोच्च पुगेका छन् र व्याख्या पनि भएको छ। अहिले पनि फेरि सर्वोच्च जान सक्छ आचार्यले भने, तर नजिरको हिसाबले हेर्ने हो भने जनप्रतिनिधि संस्थाले 5 वर्ष काम गर्न पाउनुपर्छ भनेको छ। अहिलेको कोशी प्रदेश सरकारले उपधारा 5 अनुसार विश्वासको मत लिइसकेपछिको अवस्था भने फेरि पनि 47 पुर्याएर जाँदा अर्को सरकार बन्न सक्ने अवस्था पनि देखिएको छ। अमेरिकाले गुगलका एक पूर्व सफ्टवेयर इन्जिनियरलाई आर्टिफिसियल इन्टेलिजेन्स एआई को व्यापार सम्बन्धी महत्त्वपूर्ण डाटा चोरी गरी दुई चिनिया कम्पनीका लागि गोप्य रूपमा काम गरिरहेको आरोपमा पक्राउ गरेको छ। लियोन डिङ भनेर चिनिने चिनिया नागरिक लिन वेई डिङलाई क्यालिफोर्नियामा पक्राउ गरिएको बीबीसीले जनाएको छ। उनले 500 भन्दा बढी गोप्य फाइलहरू चोरेको आरोप लागेको छ। दोषी प्रमाणित भएमा उनलाई 10 वर्ष कैद र प्रति कसुर $250,000 जरिवानाको सजाय हुने खबरमा जनाइएको छ। डिङलाई गुगलले 2019मा एआई सम्बन्धी सफ्टवेयर विकास गर्ने जिम्मेवारी दिएर काममा लगाएको थियो। उनले गुगलको नेटवर्कमा भण्डारण गरिएको महत्त्वपूर्ण जानकारीहरू मे 2022 देखि एक वर्ष लगाएर आफ्नो व्यक्तिगत गुगल खातामा अपलोड गर्न थालेको पाएको बीबीसीको खबरमा जनाइएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको नयाँ T20I वरीयतामा नेपाली खेलाडीले छलाङ मारेका छन्। ब्याटिङ र अलराउन्डर दुवैतर्फ नेपाली खेलाडीले ठूलो सुधार गरेका हुन्। T20I वरीयताको ब्याटिङतर्फ रोहित पौडेलले एकै पटक 36 स्थान सुधार गर्दै 54औं स्थानमा रहेका छन्। रोहित भन्दा पछि भारतका ईशान किशन 55औं स्थानमा छन्। जिम्बाब्वेका सिकन्दर राजा 60औं र भारतका शुभमन लीग 65औं स्थानमा रहेका छन्। नेपालका दिपेन्द्र सिंह ऐरीले 31 स्थान सुधार गर्दै 70औं स्थानमा रहेका छन्। 70औं स्थानमा बंगलादेशका अफिफ हुसेन र नामिबियाका जेजे स्मिथ पनि रहेका छन्। यी तीन खेलाडीको समान 445 अङ्क रहेको छ। अलराउन्डतर्फ दिपेन्द्र सिंह ऐरीले एकैपटक 48 स्थान सुधार गर्दै 27औं स्थानमा रहेका छन्। कुशल मल्ल 27 स्थान सुधार गर्दै 35औं स्थानमा छन्। श्रीलङ्काका धनञ्जय डी सिल्भा पनि 35औं स्थानमा छन्। यी दुवैको समान 94 अङ्क रहेको छ। अलराउन्डतर्फ गुलसन झा 22 स्थान सुधार गर्दै 72औं स्थानमा छन्। 72औं स्थानमा पबुवा न्युगिनीका सेसे बाउ, आयरल्यान्डका ब्यारी म्याकर्थी र वेस्ट इन्डिजका कायल मेयर्स रहेका छन्। यी सबैको समान 49 अङ्क रहेको छ। अलराउन्डतर्फ करण केसी 24 स्थान सुधार गर्दै 81औं स्थानमा छन्। अलराउन्डतर्फ रोहित पौडेलले एकैपटक 88 स्थान सुधार गर्दै 92औं स्थानमा रहेका छन्। बलिङको शीर्ष 100मा भने कुनै पनि नेपाली खेलाडी अटाएका छैनन्। सराङ्गकोट खबरमा अब मौसम। हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, बागमती तथा गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आइतबार सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेश सहित देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। महाशिवरात्रि पर्वका अवसरमा मुलुकभरका शिवालय मन्दिरमा पूजा अर्चना। आज बिहानसम्म 15 लाख भन्दा बढी भक्तजनहरूद्वारा पशुपतिनाथको दर्शन। तनहुँको देवघाटमा चितामा आगो लगाउने क्रममा जलेर 2 जना घाइते। दार्चुलाको मार्मा गाउँपालिकाका प्रमुख प्रशासकको सरकारी निवासमा आक्रमण। अन्नपूर्ण आधार शिविर प्रवेशद्वारमा एकीकृत सूचना केन्द्र सञ्चालन। सर्वोत्तम सिमेन्टको आइपिओ बाँडफाँड। 9 लाख जना भन्दा धेरैको हात रित्तो। सहकारीको ऋण नतिर्नेको सम्पत्ति रोक्का गर्ने चेतावनी। कोशीका सहकारीमा जीबी राईको कनेक्सन। सरकारद्वारा थप 2674 जनालाई शहीद घोषणा। सुदूरपश्चिममा मन्त्री परिषद विस्तार। घनश्याम आर्थिक मामला मन्त्री। मन्त्री दम्पतिलाई बालकोटमा एमाले अध्यक्ष ओलीको हाइटी। लोभबाट जोगिन निर्देशन। कोशी प्रदेशमा सरकार परिवर्तन गर्न खोजे प्रदेश सभा नै विघटन गर्ने मुख्यमन्त्री केदार कार्कीको चेतावनी। विश्वासको मत लिन आतुर प्रधानमन्त्री प्रचण्ड। समझदारीमा पुग्न सकिने प्रधानमन्त्री दाहालको विश्वास। पाँच दलीय गठबन्धनलाई समर्थन गर्न अन्य दललाई एमालेको आग्रह। नाइजेरियामा बन्दुकधारीद्वारा 280 जना भन्दा धेरै विद्यार्थी अपहरण। अमेरिकामा एआईको डाटा चोरी गरेको आरोपमा चिनिया नागरिक पक्राउ। T20I वरीयतामा नेपाल 16औं स्थानमा यथावत र हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव। उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यहीँ सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।